नमस्कार, सन्दीप लामिछाने नेपाली क्रिकेटर रिहा भएका छन्। तपाईहरु सबैले यो कुरा थाहा पाइसक्नुभयो होला। आजको यस भिडियोमा हामी सन्दीप लामिछाने रिहा हुनुको दुईटा कारणको बारेमा डिस्कस गर्नेछौँ र सन्दीप लामिछाने अब T20 world cup खेल्नको लागि के कस्तो तयारीमा छन् भन्ने विषयमा पनि यस भिडियोमा हामी कुरा गर्नेछौँ। सबैभन्दा पहिले सन्दीप लामिछानेको तपाई समर्थनमा हुनुहुन्छ भने च्यानललाई सबैभन्दा पहिले सब्स्क्राइब गर्न नबिर्सनुहोला र यो भिडियोलाई तपाईले सेयर गर्नुहोला, लाइक गर्नुहोला। गोशाला 26 ले लगाएको जबरजस्ती करणी सम्बन्धी मुद्दामा क्रिकेटर सन्दीप लामिछानेले निर्दोष साबित भएका छन्। पटक पटक उनले मिडियामा र फेसबुक मार्फत आफू निर्दोष रहेको, आफ्नो कुनै गल्ती नरहेको भनेर बताइरहे पनि कानुनले उनलाई चाहिँ केही समय हिरासतमा राखेको थियो र अहिले उच्च अदालतले निर्णय गर्दै सन्दीप लामिछानेलाई रिहा गरेको छ, जुन चाहिँ नेपाल क्रिकेट प्रेमीहरूको लागि एकदम खुसीको कुरा हो। र सन्दीप लामिछानेले जुन नाबालकलाई जबरजस्ती करनीको मुद्दा परेको थियो, गोशाला 26 द्वारा त्यो मुद्दा लगाइएको थियो भने सन्दीप लामिछाने चाहिँ दुईटा जेन्युन कारणले चाहिँ उनी चाहिँ रिहा भएका छन्, उनी निर्दोष साबित भएका छन्, जस कारणले नेपाली क्रिकेट प्रेमीमा खुसी छाएको छ र नेपाली क्रिकेट टिम फ्यानहरू चाहिँ एकदम खुसी छन् अहिले। सबभन्दा पहिले चाहिँ उनले जुन नाबालक रहेको थियो गोशाला 26 भन्ने जुन चाहिँ कुरा चलिरहेको थियो, अहिले चाहिँ अदालतमा उनी नाबालक नरहेको भनेर पुष्टि भएको छ। उनी नाबालक रहेको भन्ने कुनै पनि कागजात देखिएन र उनी चाहिँ बालिग भइसकेको भन्ने प्रमाण भेटिएको थियो। र अर्को 2 नम्बरमा के छ भनेदेखि कुनै पनि हिसाबले भिडियो फुटेजहरूले कुनै पनि प्रमाणले चाहिँ उनीमाथि जबरजस्ती करनी भएको भनेर चाहिँ नदेखिएको कारणले उच्च अदालतले सन्दीप लामिछानेलाई चाहिँ कुनै पनि किसिमको बलात्कारको अथवा नाबालक करनीको मुद्दामा उनलाई निर्दोष साबित दिएको, जस कारणले चाहिँ सन्दीप लामिछाने रिहा भएका छन्। यस लगत्तै क्यानले पनि सन्दीप लामिछानेको निलम्बन चाहिँ फुक्का गरेको छ। क्यानले अदालतको निर्णय आए लगत्तै चाहिँ तत्काल क्यानले सन्दीप लामिछानेलाई गरेको निलम्बन चाहिँ फुक्का गरेको थियो र अब उनी वर्ल्ड कप खेल्न जाने चाहिँ पक्का भइसकेको छ। क्यानले मिटिङ बसेर यो कुरालाई तय गरिसकेको छ। अब सन्दीप लामिछाने T20 world cup खेल्न अमेरिका र वेस्ट इन्डिज जानेछन्, जुन टिममा उनी सहभागी भएर चाहिँ अब हुने जुन 4 देखि हुने वर्ल्ड कपमा उनी खेल्नेछन् र नेपालको लागि उनले राम्रो खेल्ने सबैले आशा पनि गरेका छन्। नेपालमा न्याय मरेको छैन र न्याय छ अझै पनि। कानुनले निर्दोषलाई चाहिँ सजाय दिँदैन, कानुनले चाहिँ कानुन बमोजिम काम गर्छ भनेर चाहिँ प्रष्ट देखिएको छ। त्यसै कारणले यो एकदम बेस्ट न्युज हो क्रिकेट प्रेमीको लागि, सबै नेपालीको लागि। र यो भिडियोलाई सबै सामु पुर्याउन लागि तपाईँले सक्दो सेयर गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। जय नेपाल।